गढी गाउँपालिकाले अहिले यो पछिल्लो चाहिँ सरकारले शिक्षा क्षेत्रमा चाहिँ अलि केही न केही चाहिँ सकारात्मक किसिमले अगाडि बढ्नुपर्छ भनेर आर्थिक, भौतिक र सम्पूर्ण रूपले तयारी गरेर निर्देशन दिँदै गर्दा हाम्रो यस श्री बुद्ध धर्म आधारभूत विद्यालयको तर्फबाट पनि त्यसैलाई हामीले स्थानीय सरकारको चाहिँ नीति नियमलाई मान्दै यस विद्यालयमा चाहिँ विद्यार्थी भाइबहिनीहरूलाई हामीले एकैचोटि ठुलो कक्षामा भन्दा पनि साना कक्षाहरूबाटै अलि बढी चाहिँ सिकाइ वातावरण र उनीहरूको सहभागितामा सिकाइ वातावरणलाई चाहिँ अलि चाहिँ अगाडि बढाउन खोजेका छौँ। शिक्षक साथीहरूले चाहिँ सँगसँगै बसेर सिकाइको कुराहरूलाई कुन पाठ्यक्रम र हाम्रो पाठ्यपुस्तकमा भएका कुराहरू भन्दा पनि उनीहरूले जीवन व्यवहारमा लागू हुने खालका सिप, त्यसपछि चाहिँ ज्ञानहरू हासिल गर्नको लागि चाहिँ उनीहरूसँगै बस्ने, उनीहरूलाई सोध्ने, त्यसपछि चाहिँ विद्यार्थी ससाना भाइबहिनीहरूले पनि हामीले घरमा यो काम गर्छौँ, हामी यतिसम्म गर्न सक्छौँ, हाम्रो आमा बुवालाई यो सघाउँछौँ भन्दै गर्दाखेरि हो चाहिँ हाम्रो पेसा भनेको यस्तो हो भनेर उनीहरूसँगै बसेर अलिकति छलफलको माध्यमबाट हामीले विद्यार्थी भाइबहिनीहरूलाई चाहिँ अलि बढी सिकाइमा जोडेका छौँ। फुलबारीको पनि हाम्रो यहाँ चाहिँ निर्माण गरिएको छ। यी कुराहरूले हाम्रो करेसाबारीमा भएका कुराहरूले चाहिँ उत्पादन भएका कुराहरू हामी यहीँ विद्यालयका विद्यार्थीहरूलाई चाहिँ दिवा खाजामा मिक्स गरेर ती कुराहरू पनि हामीले यसपालि जस्तै कुबिन्डो अनि लौका हाम्रो यहीँ फलेको थियो, अनि साग, यी कुराहरू पनि हामीले जाउलोहरूमा तरकारीमा मिसाएर खुवाउने काम चाहिँ जारी गरिएको छ।
हामीले कक्षाभित्र इन्ट्री गरिसकेपछि कक्षामा विद्यार्थीले र शिक्षकले कसरी चाहिँ विद्यार्थीले स्वागत गर्ने, त्यसपछि अनि विद्यार्थीले चाहिँ त्यहाँ शिक्षण क्रियाकलापहरू के के हुने भन्ने विषयमा चाहिँ हाम्रो चाहिँ यो हो खास हाम्रो दिनभरिमा चाहिँ गरिने क्रियाकलापको एउटा समग्र चाहिँ एउटा योजना, शिक्षण योजना जस्तै हो कि सर। अभ्यास चाहिँ अब हामीले चाहिँ विद्यार्थीलाई चाहिँ सुरुमा वेलकमदेखि लिएर अनि यहाँ क्रियाकलापहरू हामी चाहिँ कसरी गर्छौँ, लगभग लगभग हाम्रो केही कुराहरू चाहिँ हामी गरिराखेका छौँ, प्र्याक्टिसमा छ हामी यो होइन, यो चाहिँ गरिराखेका छौँ।
मैले चाहिँ बिहान बेलुकादेखि सबै समय चाहिँ अभिभावकहरूसँगै र त्यो विद्यालय व्यवस्थापन समिति सँगसँगै रहेको हुन्छु र उहाँहरूका चाहिँ उहाँहरूबाट उठेका कुराहरू, त्यसपछि उहाँहरूका समस्याहरूमा पनि म तल्लीन हुन्छु र फेरि अभिभावकहरूको माझमा चाहिँ प्राय म हाम्रो सेवा क्षेत्रभित्रका अभिभावकहरूको घर घरमा महिनाको एकपटक दुईपटक कुनै न कुनै कामले पुगिरहेको हुन्छु। त्यसले चाहिँ अभिभावकसँगको एउटा सम्बन्ध मेरो त्यसै पनि राम्रो हुनुभयो। विद्यालय व्यवस्थापन समितिसँगको सम्बन्ध भनेको चाहिँ हामी छलफल र निर्णय नगरिकन कुनै पनि काम गर्दैन। अब शिक्षक साथीहरूबाट सुरु सुरुमा चाहिँ यो कस्तो खालको नियम आयो भन्ने सम्मको कुराहरू चाहिँ उठेको थियो, तर अहिले उहाँहरूले त्यसलाई स्वीकारेर विद्यार्थीले पनि एकदम सहजता, शिक्षकलाई पनि सहजता भएको महसुस चाहिँ सबै साथीहरूले गरिसक्नु भएको छ। कति मिनेटको पिरियड हो, त्यो मिनेट चाहिँ त्यो शिक्षक साथीहरूले क्लासभित्र अथवा प्रत्यक्ष रूपमा बाहिर हुँदाखेरि पनि विद्यार्थीकै रोबरमा बिताउनुहुन्छ।
एकीकृत पाठ्यक्रमको चाहिँ तालिममा योभन्दा 2 वर्ष अगाडि बागमतीमा चाहिँ लिने अवसर पाएँ। त्यहाँ सिकेका कुराहरू सबै यहाँ साथीहरूलाई चाहिँ आएर सिकाएर गर्दाखेरि तालिमले चाहिँ धेरै कुरामा प्रभाव पार्दो रहेछ। किनभने त्यहाँ अब शैक्षिक सामग्री सबै तयारी भए, हामीले गर्नुपर्ने कुराहरू किताबको मात्रै नभएर पनि हाम्रो बाहिरी कुराहरूले पनि धेरै विद्यार्थीहरू चाहिँ राम्रा हुँदो रहेछन्, के अरे जान्ने हुँदो रहेछन् भन्ने बुझेँ। र अर्को कुरो के भन्दाखेरि हुन त त्यतिखेर जाने अवसर अलि अरूलाई अलि मिलेन र मलाई पठाइयो। मेरो चाहिँ अब अवधि अलि अन्तिम अन्तिम भएको हुनाले गर्दाखेरि योभन्दा 10-8 वर्ष अगाडि नै मैले यस्तो तालिम पाएको भएदेखि चाहिँ विद्यार्थीहरू चाहिँ अझ राम्रोसँग चाहिँ मैले चाहिँ विद्यार्थीहरूलाई सिकाउन सक्थेँ कि जस्तो लाग्यो मलाई। त्यो तालिम चाहिँ त्यति मलाई एकदम प्रभाव पऱ्यो क्या। र यहाँ आइकन पनि धेरै विद्यार्थीहरूलाई बोल्नलाई चाहिँ सहयोग गर्दो रहेछ त्यो तालिमले चाहिँ। सबै आफै आफैले गर्नुपर्ने, अब हामीले भन्दा पनि विद्यार्थी आफैले गर्दाखेरि चाहिँ त्यस्तो लागेर चाहिँ मलाई कस्तो भन्दाखेरि यस्तो तालिमहरू चाहिँ अलि राम्रो तालिम समय अवधिभरि राखेर गरेदेखि चाहिँ बालबालिकालाई पठन पाठनमा सिकाउन सहज हुन्थ्यो भन्ने कुरा चाहिँ।
जब तालिममा पठाउँछन् तालिममा गएर आउने मात्रै, अब त्यहाँ दिने सुविधा के छ त्यो सुविधालाई मात्रै लिएर आफैमा निहित राख्यो भने त्यो महामूर्ख हो। जबकि तालिममा गएर आइसकेपछि हामीले किन गएको तालिममा र त्यो तालिम के का लागि गराएको रहेछ भन्ने कुरो हामीले आएर यहाँ कार्यान्वयन गरेनौँ भने चाहिँ त्यो चाहिँ राम्रो हुँदैन। र के अरे धेरै जसो चाहिँ कस्तो छ भन्दाखेरि तालिम अवधिभर सरहरू पनि धेरै तालिम अवधिभर बसेर सबै तालिम पूर्ण रूपले लिन पनि अलिकति त्यति साह्रो मनसाय गर्दैनन् सर गर्न चाहिँ। तर पेसाप्रति त अलि आफू जिम्मेवारी, मैले यो तालिम लिएर मैले सिकाउनु पर्छ र मैले यस्तो गर्नुपर्छ चाहिँ अलि भन्दैनन्। अब सबैमा त्यस्तो नहोला, तर तालिमले चाहिँ धेरै प्रभाव पार्दो रहेछ सर।
100% चाहिँ तामाङ समुदाय रहेको र विद्यार्थी पनि सोही अनुसार 100% नै तामाङ रहेको एरिया छ यो सेवा क्षेत्रभित्र। र यहाँ चाहिँ अब अभिभावकहरूमा चाहिँ जस्तै हाम्रो यो बुद्ध धर्म आधारभूत विद्यालयप्रति एकदमै आशा भरोसा र यहाँ जुनसुकै अभिभावक भेला कार्यक्रमहरू राख्दाखेरि 98देखि 100% अभिभावकहरूको उपस्थित छ। अभिभावकहरू चाहिँ यस विद्यालयप्रति अत्यन्तै आकर्षित हुनुहुन्छ। कतिपय विद्यालयहरूमा अभिभावकको उपस्थित हुनै सकेन भन्ने पनि सुन्ने गरिन्छ, तर हाम्रो यस विद्यालयमा त्यो समस्या छैन। र विद्यार्थी जुन सिकाइ स्तर छ त्यो पनि एकदमै यो गढी गाउँपालिकाको सवालमा अहिले सिकाइ स्तर पनि हाम्रो विद्यालयको सबैतिर राम्रै भएको र पालिकाले राखेका हरेक अतिरिक्त क्रियाकलापहरूमा मावि उच्च मावि चलेका विद्यालयहरू जुन छन्, 10वटा विद्यालयहरू छन्, आधारभूत जम्मा 16वटा विद्यालयहरू छन्। ती 16वटा विद्यालयहरूमा हाम्रो यस विद्यालयले निरन्तर 3-4 वर्ष यता चाहिँ पहिलो दोस्रो स्थान चाहिँ हासिल गरेकै छ हरेक क्रियाकलापहरूमा।
यो सामग्रीहरू चाहिँ हामीले तालिम दिएको थियो हामीलाई शिक्षा नीति तथा अभ्यास केन्द्रबाट। त्यो तालिमबाट फर्केपछि अनि लागू गरेका छौँ। यो लागू गर्दाखेरि विद्यार्थीहरूले क्यालेन्डर, डेट सबै थाहा पाउने, प्रतिवेदन भन्न, खानेपानी व्यवस्थापन गर्ने सबै जिम्माहरू उनीहरूले एकदमै राम्रो चुस्त दुरुस्तसँग गर्न सक्नेछन्।
पाठ्य पुस्तकको सहायताले कक्षामा घोकन्ते विद्याभन्दा पनि उनीहरूसँगै एउटा समूहमा बस्ने, त्यसपछि उनीहरूलाई केही कुराहरू चाहिँ व्यवहारिक कुराहरू सोध्ने, त्यहाँबाट चाहिँ उनीहरूले जानेका कुराहरू आइसकेपछि त्यसैलाई पाठ्य पुस्तकमा मिल्दाजुल्दा कुराहरूमा ढालेर चाहिँ एउटा प्र्याक्टिकली शिक्षा हामीले त्यसरी दिएका छौँ। परियोजना कार्य, प्रोजेक्ट वर्कहरू दिन्छौँ।
तालिमले चाहिँ के कुरा चाहिँ सिकाउँदो रहेछ भन्दाखेरि दुईवटा पाठ सिकाउँदो रहेछ। एउटा आफू सक्षम बन्ने, अर्को कुरो विद्यार्थीले त्यो सिकेर आफ्नो समयको सदुपयोग गरेर भोलि भविष्यमा गएर पनि हाम्रो समय चाहिँ बर्बादी नभएको ठान्दो रहेछ। र साना भाइ बहिनीहरूले चाहिँ त्यो तालिममा भएका कुराहरू सिकाउँदाखेरि शिक्षकप्रति चाहिँ एकदम नजिक भएर उनीहरूसँग डरपन चाहिँ हटाउने।
यस शैक्षिक सत्रमा चाहिँ यस विद्यालयमा 173 जना विद्यार्थी भर्ना थिए र अहिले चाहिँ हाम्रो विद्यालयमा 155 जना मात्रै विद्यार्थी उपस्थित हुन्छन्। यिनीहरू चाहिँ अब जस्तै 29 जना जति विद्यार्थी चाहिँ हाम्रो यो चाहिँ अहिले इट्टा भट्टामा गइसकेका छन्। अहिले अध्ययनरतै विद्यार्थीहरू उनीहरू चाहिँ परिवार सुद्धै चाहिँ आमा बुवा सहितै त्यो काठमाडौँ इट्टा भट्टातिर गएको र विद्यालयमा पढ्न आउन छोडेका छन्। अब फेरि यिनीहरू चाहिँ जेठ लगाएपछि उता पानी परिसके पछाडि फेरि आफ्नो कक्षा कोठामा आउँछन् र त्यसले चाहिँ हामीलाई सिकाइ उपलब्धिमा जुन किसिमले हामीले राखेको आशा अपेक्षा चाहिँ पुरा गर्नलाई एकदम कठिन भनेको चाहिँ ती विद्यार्थीहरू फेरि फर्केर आएर वार्षिक परीक्षा दिन्छन्, उनीहरूसँगबाट सिकाइ उपलब्धि हामीले त्यति लिन नै सक्दैनौँ। र त्यति गर्दा गर्दै पनि हाम्रो विद्यालयले थप उपचारात्मक कक्षाहरू सञ्चालन गरिरहेको छ, कोचिङ कक्षाहरू सञ्चालन गरिरहेको छ। यो चाहिँ एउटा ती सबै विद्यार्थी नजान्नेलाई पनि जान्ने सरह बनाउनको लागि विद्यालयले गरेको प्रयासभित्र पर्दछ।